पछिल्लो पटक प्रधानमन्त्री पुष्पकमल दाहालको मन्त्री परिषदमा पनि मन्त्री हुनुभयो। कसले मन्त्री बनायो?
मलाई मेरो पार्टीले,
हजुर, अलिकति निकटता कोहीसँग केही
पार्टीको सभापतिले।
कस्तो रह्यो अनुभव? के गर्नुभयो? मन्त्री बन्नका लागि मन्त्री बन्न जानुभयो कि केही गर्नु पनि भयो? साधारणतः चलन छ नि नेपालमा।
अब यस्तो छ, मलाई अब बोलाएर शेरबहादुरजीले त मन्त्री परिषदमा जानुपर्छ भन्नुभयो। मलाई कुन मन्त्रालय दिनुहुन्छ भन्दाखेरि अब तपाईँलाई अर्को सबै मन्त्रीहरू तयार भइसकेका छन् विभिन्न मन्त्रालयमा, यो दुईवटा बाँकीमा एउटा तिमीलाई रोज्नुहोस् भन्दा अब सामान्य प्रशासनमा तपाईँ जानुहोस् भन्नुभयो। म गएर सामान्य प्रशासन मन्त्रालयमा यही 7-8 महिना जति काम गरेँ।
केही गर्नु पनि पाउनुभयो कि आउने जाने मात्रै भयो?
अब मन्त्रालय बुझ्दाखेरि केही समय लाग्यो, तर मैले एउटा काम चाहिँ गरेर अहिले आएको छु। एउटा उच्च स्तरीय आयोग बनाइदिएको छु सबै दलको सहमतिमा। मैले बनाएको आयोगमा एमालेबाट प्रतिनिधित्व छ, राजेन्द्र पाण्डेलाई ऊ त्यसमा हुनुहुन्छ। अर्को तपाईँको रेखा शर्माजी माओवादीबाट, डाक्टर आर्जुलाई पार्टीबाट, भुवन पाठकजी राप्रपाबाट, उहाँहरू सबैको सहमतिबाट एउटा उच्च स्तर आयोग बनाइदिएको छु। त्यो आयोगले अहिलेको यो कर्मचारी समायोजन गरेर तिनै चरणमा कर्मचारी को संरचना गर्ने हामीले त्यो काम गरेर आएको छु।
ओके, त्यसमा कति साह्रो गाह्रो छ, म पछि आउँछु, त्यो विषयमा पछि प्रवेश गरौँला। अब म पोइन्टमा आउँछु। तपाईँलाई अतीत मैले देखाउनुको कारण के थियो भने उस बेला पञ्चायतको पनि मन्त्री हुनुभयो, आज सबभन्दा आधुनिक सबभन्दा लोकतान्त्रिक व्यवस्थामा पनि फेरि मन्त्री हुनुभयो, अथवा आजको गणतान्त्रिक व्यवस्थामा पनि तपाईँ मन्त्री हुनुभयो। अन्तर के रहेछ पञ्चायतको मन्त्री हुँदा र आजको मन्त्री हुँदा?
अब पञ्चायतको पालीमा चाहिँ कर्मचारीहरू डराउँथे मूल।
त्रास थियो कि अनुशासन थियो?
अब कर्मचारीहरू अनुशासित अथवा उनीहरू मन्त्रीसँग चाहिँ साह्रै नै
डराउँथे।
डराउँथे।
अहिले चाहिँ मन्त्री डराउँदै मन्त्रालय जानु पर्थ्यो, तपाईँ डराउनु भएन होला।
अब अहिले चाहिँ के होइन, अहिले चाहिँ के भयो भनेदेखि कर्मचारीहरूको दाबी के छ भने यो व्यवस्था ल्याउनमा हाम्रो र तिमीहरूको केही बराबर हक छ, हामीले पनि उति नै मेहनत गरेर ल्याएको हौँ यो व्यवस्था, यो परिवर्तन गर्नेमा हाम्रो पनि उति नै हात छ जति तिमीहरूको छ। त्यसले हाम्रो यो मुलुक चलाउनुमा जति तिमीहरूको हैसियत छ हाम्रो पनि त्यति नै हैसियत छ। यो साइकोलोजीले अहिले कर्मचारी चलिराखेको छ।
यसलाई एक्सप्लेन गरिदिनुहोस्, त्यो भनेको के, कस्तो खालको भ्रम हो, अहम हो, गर्व हो, अथवा त्यो रियालिटी के हो? त्यो ठ्याक्कै
अब कुरा चाहिँ के भने आन्दोलनमा हामीले उहाँहरूको सहयोग लियौँ,
प्रयोग गर्यो।
प्रयोग के उनीहरू पनि सहभागी भए, हामी जत्तिकै सडकमा उनीहरू पनि हिँडे। अनि आमूल परिवर्तनमा उनीहरूले दाबी के गर्छन् भने तपाईँहरू सँगसँगै हामी सडकमा हिँडेको होइन र हामी पनि जेल जानु तयार भएको हौँ, हामी पनि गोली खान तयार भएको हौँ। त्यसले यो सिस्टम ल्याउनेमा तपाईँहरूको जति हक छ मेरो पनि त्यति छ।
तपाईँलाई कस्तो लाग्छ त्यो इम्प्रेसन?